नमस्कार दर्शक, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ माओवादी केन्द्रका युवा नेता, स्पष्ट वक्ता मङ्गल सिंह पोखरेल। मङ्गल सर, यहाँलाई स्वागत छ हजुर।
नमस्ते, धन्यवाद तपाईँ लगायत सम्पूर्ण मिडियालाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
कालो चस्मा चट्ट लाएर आउनुभएको छ, टक्क परेर होइन, पुरै पाखुरा साखुरा सुग्रिकेर आउनुभएको छ।
कालो भनेको
के अब सरकारको जुन अहिले गठबन्धन सरकारको जुन ठुला दलहरूका अब एक वर्ष कार्यकाल सिद्धिएको छ, उहाँको कामहरू पनि उहाँले भनिसक्नु भएको छ, कामहरू कति राम्रा भए कति नराम्रा भए, धेरै टिका टिप्पणी आइरहेको छ।
आइरहेछ।
तपाईँलाई चाहिँ के लाग्छ, माओवादी एमाले र नेपाली काङ्ग्रेसको यो सरकारले एक वर्षमा काम गरेको राम्रो राम्रो काम भनिदिनुहोस् ल ठ्याक्कै।
यो ठगबन्धन बनेको मुख्यत नै सुन्नुहोस् न पहिला, ठगबन्धनको मुख्य उद्देश्य भनेको लुट्न हो।
होइन, मैले राम्रो राम्रो भन्दैछु, तपाईँ एकचोटि ठगबन्धनमा जानुभयो। गठबन्धन भन्नुहोस्, गठबन्धन, गठबन्धन भन्नुहोस् न।
त्यही त लुट्न बनेको सरकार थियो, तर लुटेन मात्र यसले जहाँ पायो त्यहीँ सुत्दै हिँड्यो। यो देशको मन्त्री प्रधानमन्त्री होइन तपाईँको चाहिँ आज हेर्नुहोस् त, राष्ट्रिय सभामा जान्छ त्यहीँ ढुस परेर सुत्छ, प्रतिनिधि सभामा जान्छ त्यहीँ भुस पर्छ। लुट्न मात्रै बनेको हो कि भन्नालेको यो जहाँ पायो त्यहीँ सुत्न, जहाँ पायो त्यहीँ मुत्न बनेको सरकार रहेछ भनेको पुष्टि भयो। त्यो बाहेक यो सरकारले एउटा सिङ्का भाँचेको छ भने म कान काटेर फालिदिन्छु। जे होस् अन्तर्राष्ट्रिय बेइज्जत गर्यो यसले।
के भएर अन्तर्राष्ट्रिय बेइज्जत गर्यो?
यो देशमा सरकार छैन भन्छ अहिले कसैले पनि, चोर आयो भन्छ, लुटेर आयो भन्छ।
तपाईँहरू जस्तै विपक्षी दलले भनिदिने हो, जब प्रतिपक्षमा बसे उसले भन्ने हो,
होइन होइन, त्यस्तो होइन नि। अस्ति भर्खर मात्र हेर्नुहोस् त, यो देशको प्रधानमन्त्री जुन देशमा गयो त्यहीँ मान्छे गायब।
उहाँले उनी निकाल्नु विज्ञप्ति पनि निकालिसक्नु भएको छ।
गजब भयो नि त। हालिदेऊ अब भोट, सही पनि एमाले मै पनि एमाले, भोट केमा रुखमा रक्सी मासु मुखमा ठोक्दै भोट। त्यत्तिकै मैले भ्याएको छु भेटा, हालिदेऊ न भेट, फेरि आउँछ, फेरि आउँछ 84 भन्छ नि, कोही तपाईँ घन्टी घन्टी भन्छ, कोही ढ्याङ्ग्रो भन्छ, छोडिदेऊ, केही पनि हुन्न। खर्बौँ खरब पैसा कमाइसक्यो। अब गाउँ गाउँमा टोल टोलमा हनुमान ड्याङ ड्याङ बिटै बिटै फालिदिन्छ। फेरि सही पनि एमाले मै पनि एमाले, भोट केमा रुखमा रक्सी केमा मुखमा। गजब भयो नि त।
अब तपाईँहरू त पत्याएन त, माओवादी केन्द्रलाई पत्याएन।
त्यो होइन हो हो,
माओवादी केन्द्रलाई पत्याउने काम गरेको भएदेखि त माओवादी केन्द्रलाई अगाडि बढाउँथ्यो होला नि त। माओवादी केन्द्र नेपालको नम्बर 1 पार्टी बन्थ्यो होला नि त, किन बन्न सकेन त उसो भए?
त्यही भएर होइन होइन,
अनि तपाईँ विरोध गर्नुहुन्छ फेरि
त्यही भएर माओवादी केन्द्रलाई देशको निम्ति लड्ने मर्ने गर्ने, विकासको मूल फुटाउने, आमूल परिवर्तन ल्याउने पार्टीलाई नपत्याएको कारणले गर्दाखेरि देश डुब्यो, खरानी भयो। आज सुन्नुहोस् है यहाँ ध्यान दिएर, यो देश आज ग्रे लिस्टमा परेको छ। अबको केही महिना पछाडि यो रेड लिस्टमा पर्छ, ब्ल्याक लिस्टमा पर्ने छ, सिधै खलास भयो नि। आज सरकार बनेको यो ठगबन्धन, लुटबन्धन, चोरबन्धनहरूको सरकार बनेको एक वर्षमा 2 खर्ब 33 अर्ब फेरि ऋण कहाँ लग्यौ? देऊ देऊ हनुमानलाई देऊ, हनुमान बढाएको बढाइ गर। तर एकपटक एक दिन तिमीले ख्याल गर, तिमी यो देश छोडेर भाग्नुपर्ने निश्चित छ। तिमीहरूलाई हामी भ्याकुर खेद्दा नखेद्नेछौँ। हामीले होइन, म पनि जनता हो, जनताले खेद्ने निश्चित छ। अत्याचार भयो नि यो। आज हेर्नुहोस् त बिचरा, हुन त ठिक्क पर्यो खुच्चिङ शेरबहादुर दाई, तिमीलाई मैले संविधानको धारा 76(3) अनुसारको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिइसके पछाडि संविधान त संविधानको धारा 76(5) मा जान्छ, त्यो भनेको संसदको सबैभन्दा ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्छ भनेको मैले पहिला भएन, आजभन्दा एक वर्ष पहिले।
किन?
अहिले बिचरा निल्नु न ओकल्नु, म त केपी ओलीलाई छोड्न चाहन्छु, तर के गर्नु हजुर, मेरो त श्रीमती आर्जु राणा देउवाको भुटानी शरणार्थीको फाइल तयार छ हजुर, मेरो त हिल्टन होटलको तपाईँको चाहिँ के अरे मेरो छोराको फाइल तयार छ हजुर, मेरो त भिजिट भिसाको अहिलेको गृहमन्त्री रमेश लेखकको फाइल तयार छ हजुर, मलाई त गठबन्धन तोड्ने बित्तिकै त्यसको 5 महिना कुरा झ्याप पार्छ हजुर भन्दै बिचरा बुढेसकालमा तनाव भएर बस्न, मर्नु न बाँच्नु, निल्नु न ओकल्नु, स्याबास शेरबहादुर देउवा। त्यही भएर मैले भनेको दाई, मैले पहिला भएन बन तिमीलाई दिँदैन, 84सम्म यो शेरबहादुर देउवा प्रधानमन्त्रीको बन्ने सिद्धो बन्दैन, अब समाप्त भयो। उस्तै पऱ्यो हेर्नुहोस्, हामी यहाँ चिच्याए बौलायो, एमाले र माओवादी, रुस चिन विभिन्न किसिमको संसारभरिको कम्युनिस्टहरूको बादशाहहरूले भनिरहेको छ तिमीहरू मिल्ने भए मिल, होइन भने खैर छैन भनिरहेको छ। मिल्न सक्छ, मिल्न सक्छ नि हो सर,
अब भनेपछि एमाले र माओवादी मिलेर फेरि देश चलाउन सक्छ, सरकार बनाउन सक्छ।
मिल्न राजनीति, नेपालको राजनीति बुझ्नु पर्दैन यार, मिल्न पनि सक्छ। अनि तिमी त के अरे खाऊ अब खुँदो बुढा, चोक्टा खान गएको बुढी झोलमा डुबेर मरे। खोचिङ मैले
अहिले काङ्ग्रेसलाई त्यो भइराखेको छ
उत्तानो टाङ भयो नि सर। अहिले नै ऊ छोड्न चाहन्छ। हेर्नुहोस् त, तपाईँको विभिन्न किसिमको त्यो काण्डै काण्ड मचाएको छ। तपाईँको यो के अरे यो कर्मचारी सम्बन्धी एउटा ऊ आएको थियो नि, हो कुलिङ प्रेड, त्यही प्रधानमन्त्रीको निर्देशनमा मुख्य सचिव को को भएर त्यहाँ त तपाईँको यो के अरे प्रतिनिधि सभाको यो ऊ हुन्छ नि होइन, त्यसले गाई पार्दैछ।
कुलिङ प्लेट।
यस्तो भनेपछि त अनि त्यसपछि उनीहरूलाई सही छैन, तर गर्ने चाहिँ के, बल्ल बल्ल एउटा चितवनमा चुनाव हारेको मान्छे राष्ट्र ब्याङ्कको गभर्नर त बनायो काङ्ग्रेस, कालो काङ्ग्रेस। तर अब के गर्छौ, जे जे भन्छ त्यो त्यो मान्ने। उस्तै पऱ्यो भने केपी ओलीले त शेरबहादुरजी दाइ तिमी आऊ, म लुरुरु जाने, मेरो खुट्टामा ढोक, हस् हजुर, नत्र फाइल खोएर आफ्नो जीवन सङ्गिनी नै जेलमा हालिदिन्छ त यार। सक्छ किन यहाँ? राजनीति बुझ्नुपर्छ सर, राजनीति।
ए भनेपछि अब माओवादीले कति बेला सरकार ढल्छ र एमालेसँग साँठगाँठ गरेर फेरि सरकारमा जाने, अनि आर्जु अनि त्यहाँदेखि रमेश लेखक अहिलेका गृहमन्त्री उहाँहरूलाई जेल हाल्नका लागि तयार भएर बसेको छु भने माओवादी।
माओवादीले ढिलो चाँडो यिनीहरू सबैलाई हाल्छ। फेरि यहाँ त कस्तो छ यो चोरहरू, भिजिट भिसाको नाममा यो देशको गृहमन्त्री रमेश लेखकलाई मैले मान्छेहरू बेच्दै 50,000 3 लाख रुपियाँ लिँदै यो देशको गृहमन्त्रीलाई मैले 50 लाख बुझाउँछु भनेर अध्यागमनको कर्मचारी प्रमुखले भन्छ हो, भन्यो नि त, हामीले भनेको त थियो। अनि यहाँ त पछि त ए त्यो मात्रै होइन, भिजिट भिसामा त पहिला नाना काजीको पालामा पनि गयो, रविको पालामा पनि गयो, 46 साल पछाडि ए गएको गाई छ भन्दै अनेक अनेक लग्छ, कस्तो यिनीहरू भेडा रहेछ एकाठे। त्यो चाहिँ अहिलेको ताजा खोल, पछि त्यो 46 सालको 48 सालको त्यो खोलौँला नि त भने क्या, अचम्मै भयो यो।
अहिलेको लागि कारवाही गरिहाल्नु तत्कालको लागि, अहिलेको तत्कालको लागि कारवाही गरिहाल्नु, बाँकी फाइल खोज्दै जाउँ।
हजुर गरौँ न, जुन चाहिँ अहिले प्रमाणसहित प्रुफसहित आयो त्यो चाहिँ खोलिदिइहाल न यार। के अनि त्यसै मलाई जस्तै मङ्गलसिंह प्रधानलाई जसले चाहिँ तपाईँको चाहिँ के अरे ऊ के अरे सियो चोर्यो भन्यो भने मैले के भन्छ थाहा छ, म बच्नको निम्ति फट यसले त झन् मेरो अस्ति नै झ्यालै फोडिदिएको, मेरो ढोकै फोडिदियो यसले, मेरो ट्याङ्कै फोडिदियो, लुट्यो। यस्तो यो नेपाली समाज, यो राजनीति पनि त्यस्तै, जनता पनि त्यस्तै। म त वाक परिसकेँ। त्यही भएर हेर्नुहोस् कहिले कहिले सोध्छु मलाई, ए जनता मलाई साथ देऊ न यार, म बम हानिदिन्छु यार,
ए बम मान्ने तपाईँले अब
आत्मघाती हानिदिन्छु यिनीहरूलाई यार। जनता पनि भेडा, तपाईँको नेताहरू जम्मै त्यस्तै चोर, कर्मचारी त्यस्तै, सबै त्यस्तै। अनि गर्ने चाहिँ के यार, देश बनेन कि बनेन भनेको छ, दुई कुटे भेडा बनाएको छ, अनि खोया बन्छ त देश। आफू मान्छे बन्नु छैन, भेडा बन्छ दुई खुट्टे, अनि देश बनेन, खोया बन्छ अब देश, भाँडभेलो हुन्छ। यस्तै भइरह्यो भने 52 सालमा मान्छे कुनै पनि मान्छेहरू, तपाईँ म, तपाईँको दाइ भाइ, या त हाम्रो ती 17,000 महान शहीदहरू, ती घाइते अपाङ्गहरू, बेपत्ताहरू रहरले बन्दुक बोकेको होइन नि मित्र। यस्तै थियो क्या भाँडभेलो। त्यति बेला त बरु बोल्न पनि पाउँथेन, केही पनि थिएन, बरु कि त दास बन्नु पऱ्यो कि त भने है ठोक्नु पऱ्यो, लड्न सक्नु पऱ्यो होइन। तर अहिले त बोल्न पनि पाउने, चिज पनि पाउने, जे पाए त्यो बोल्ने भयो क्या। यहाँ सबै पाउँछ, है यो चोरे हो, यो फटा, यो लुटेर भन्छ, लुटेको लुटे गर्छ त हेर्नुहोस्। ए झन् लुटेको लुटे गर्छ त।
झन् सर
पहिला राजा महाराज पञ्चायत तपाईँको राणा कसमा यस्तो यो तपाईँको चाहिँ खुल्लाम खुल्ला आउँथेन, किनकि त्यति बेला बोल्नै पाउँथेन नि त, त्यसले लुटे पनि हेरेर बस्नु पर्थ्यो, हाम्रो चेलीबेटीलाई बलात्कार गरेर हेरेर बस्नु पर्थ्यो नि हामी त, हो। तर अहिले त हेर्नुहोस् यो प्रमाणित रूपबाट देख्ने त यस्तो यो इतिहासमा कहीँ छ कलङ्क सरकार बन्यो यो त यार। आम्मा बेइज्जत भयो यार त्यो कुर्सीमा कुन।
उसो भएदेखि अब अहिलेको सरकारलाई तपाईँले नम्बर दिनु भने कति नम्बर दिनुहुन्छ? एक वर्ष कार्यकाल सकिसकेको छ सरकारको।
यो सरकारलाई मैले दिन मिल्छ भने शून्य होइन नि, त्यो शून्यभन्दा तलको अर्कै कुनै झुन्नेहरू छ भने म त्यो दिन चाहन्छु।
त्यो भनेको के भन्नुहोस् न।
अब हजारौँ शून्य होला, 100 शून्य होला, लाख शून्य होला, नम्बर दिन्छ त यार। दुनियाँले छिछिर दूर दूर गरेको छ यार। ओहो मेरो देशको प्रधानमन्त्री भन्दा गर्व गरौँ न यार। स्पेनमा जान्छ त्यहीँ मान्छे बेचेर आइदिन्छ, अमेरिकामा जान्छ त्यहीँ मान्छे बेचेर आउँछ। अझ फेरि ए रेणु दाहालले यस्तो गर्यो उस्तो गर्यो के गर्यो भने दाहालले गर्छ, हामीलाई थाहा छैन। स्पेनमा अस्ति प्रधानमन्त्रीसँगै गएको 85-90 जना मान्छेहरू गयो, तपाईँको 9 जना फर्कहरू जम्मै गायब। पछि कहाँ भनेको एमालेको झलुरामहरूसँग त्यहाँ बसेर अहिले बसिरहेको छ, प्रमाणसहित आइरहेछ। फेरि त्यो पनि यसले गरे त्यसले गरे भन्छ।
अब यो कुरो गर्दाखेरि अहिले अब सरकारको एक वर्ष कार्यकाल बित्यो हो, त्यो त कुरो गरियो होइन।
बेइज्जत भयो नि त,
अब सबै दलहरूको अहिले महाधिवेशन आइराखेको छ धमाधमी होइन, महाधिवेशनको लागि तयार भइराखेको छ, सबै दलहरूमा गुट उपगुटको भइराखेको छ, यहाँ नेता नेता जुदाजुद भइराखेको अवस्था छ।
आइरहेछ,
तपाईँहरूकै पार्टीमा पनि जनकदर शर्मा र प्रचण्डको त्यस्तै भएको छ भनेदेखि यता एमालेमा एकलौटी चलिराखेको केपी ओलीको शासन, अहिले विद्यादेवी भण्डारी आइसकेपछि अहिले त्यहाँ भड बाहिर भइराखेको अवस्था छ।
चलिरहेछ।
काङ्ग्रेसमा त्यस्तै।
अबको यो महाधिवेशन चाहिँ कस्तो होला? नेकपा माओवादीको कस्तो होला? माओवादी केन्द्रको, अरूको छोडिदिउँला, माओवादी केन्द्रदेखि जाउँला, सबै मिलाएर लान्छु भनेर प्रचण्डले भन्नुभएको छ।
माओवादीको ठिक छ। माओवादीको सबैभन्दा पहिला अब फुटेर गएका नेकपा विप्लव, त्यसपछि विप्लव नेकपा बहुमत, जुनसुकै विप्लव वैद्य बाबुराम, फेरि हेर्नु नाम पनि कस्तो मिल्छ यो समयले हो कि यो विप्लवबाट बीबाट आएको नामहरू सबै खलास नै भाग्यो क्या। बीबाट विप्लव, बीबाट वैद्य, बीबाट बाबुराम, बीबाट तपाईँको चाहिँ हाम्रो सबै बीबाट कति गयो गयो। अनि अध्यक्ष मात्रै बनेर हुने भए, पार्टीको महासचिव मात्रै बनेर हुने भए, प्रचण्डले क्रान्तिलाई धोका दियो, प्रचण्डले तपाईँको चाहिँ हाम्रो अब सेना हतियार राज्यलाई बुझायो हो, जनवादी क्रान्ति सम्पन्न गर्न सकेन भनेर जनवादी क्रान्ति गर्न गएका कमरेडहरू कहाँ छौ त खै? कहाँ छौ तिम्रो क्रान्ति कहाँ
अबको चुनावमा, अबको 84को चुनावमा जति पनि फुटेर गएका माओवादीहरू हुनुहुन्छ, जति चोटेर गएको हुन्छ, अब एक भएर चुनाव लड्ने भन्दै हुनुहुन्छ, तपाईँ चाहिँ तिनीहरूलाई फेरि विभाजन गर्न तयार गर्दै हुनुहुन्छ।
आउँछ? त्यही त सर, यहाँ चिया आयो, चिया पनि खाउँ। यहाँ सुन्नु न सर,
ल ल हुन्छ, गरम छ, गरममा गरम चिया खाँदै गर्नुहोस् ल।
मैले भन्दै थिएँ माओवादी फुटाएर गएका मान्छेहरू आज कहाँ कहाँ पुग्यो, के के गर्यो, उनीहरूले क्रान्ति गर्छु भन्थ्यो, क्रान्ति कहाँ कहाँ पुग्यो, या त जनवादी क्रान्ति भन्नु, जनगणतन्त्र भन्नु, के जेसुकै भन्नुहोस्, त्यस्तो नगरौँ न प्लिज। मेरो हात जोडेर बिन्ती गर्छु, हात उठाएर अभिवादन गर्छु।
अब त्यति हुँदा हुँदा ल फुटेर जाने गइसके, अब पनि नेकपा माओवादी केन्द्रमा फुट्ने चान्स भइराखेको छ।
आउँछ अब, ओहो
जनार्दन शर्मा पुरा तातिराख्नु भएको छ। अब अध्यक्ष बन्न पाएन, अब पार्टी अध्यक्ष बन्न पाएन भनेदेखि उहाँले फुटाएर लाने यहाँ जमर्को भइराखेको छ।
पाउँछ
तपाईँ पनि जनार्दन शर्मा समर्थन हुनुहुन्छ
पाउँछ। फेरि तपाईँ फेरि जनार्दन शर्माको पनि हो, म वर्षमान पुनको पनि हो, प्रचण्डको पनि हो, समग्र पार्टीको हो, तर नराम्रो कामको म जोसुकै व्यक्तिको विरोधी हो।
होइन?
सबैभन्दा पहिला तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि जनार्दन शर्मा यो पार्टीको महासचिव अध्यक्ष बन्न योग्य छ, बन्न पाउँछ, म पनि भोलि गएर पाउँछु। अनि मैले के यो म जिन्दगीभर झोले होइन यार यो पार्टीमा चलाउँछु भन्नै पर्दैन मैले,
ए भनेपछि अब तपाईँ पनि प्रचण्डलाई आउट गर्न चाहनुहुन्छ होइन?
पाउँछ, त्यो होइन क्या। तपाईँ फेरि उल्टो नगर्नु न प्रश्न, सबै पाउँछ, तर अबको अझै पनि यो माओवादीमा मात्रै होइन, यो देशमा देशैभरि तपाईँको चाहिँ प्रचण्डको विकल्प अझै 10 वर्ष खोज्न मिल्दैन, त्यो सम्भव छैन।
ए भनेपछि अब जसरी पनि हुन्छ प्रचण्डलाई नै राख्नुपर्छ, अबको अधिवेशनले प्रचण्डलाई नै अध्यक्ष बनाउनुपर्छ।
त्यो होइन,
अनि के भन्न खोज्नुभएको तपाईँ? दुई चोरी कुरा नगर्नुहोस् न, सिधा भन्नुहोस् न।
प्रचण्ड भनेको त्यही त
प्रचण्डलाई हटाएर अब जनार्दन शर्मा ल्याउनुपर्छ भन्नुहोस् न त। उसो भए
होइन भने तपाईँ फेरि ल्याउने होइन क्या, कोहीले ल्यायो नि आइजे भएन आउने हो र भने प्रचण्डलाई त्यहाँ कसैले लगेर थपक्क राख्यो हो र, त्यो आफै गरेर बस्यो हो र?
तपाईँहरूले ल्याउने हो नि त,
36 वर्षको उमेरदेखि तपाईँको चाहिँ पार्टीको तपाईँको चाहिँ ठुलो मान्छे भएर तपाईँको चाहिँ 42 वर्ष 41 वर्षको उमेरमा पार्टीको महासचिव अध्यक्ष भएर चलाएको पार्टी हो। अनि फेरि मैले भन्न खोजेको, मैले प्रभाकर, वर्षमान पुन, पासाङ, तपाईँको चाहिँ कृष्णबहादुर महरा, जोसुकै एबिसी, पम्फा भूषाल, जोसुकै सबै यो पार्टीको अध्यक्ष बन्न योग्य छ, तर अहिले 10 वर्ष चुपो लाएर बस्छ।
अनि चलाएको व्यक्ति हो, त्यस्तो गरेर आएको व्यक्तिलाई अहिले कहाँ हटाउन मिल्छ भन्नु खोज्नुभएको? तर अहिले ए 10 वर्षसम्म प्रचण्डलाई नहल्लाउ, उहाँलाई नै त्यो पार्टी अध्यक्ष
नहल्ला होइन क्या तपाईँ फेरि यार, प्रचण्डलाई यो देशको कुनै पनि तपाईँको चाहिँ नेता
होइन। सिधै सिधै भन्नु तपाईँ होइन, यस्तो के चिउरा नचपाइकन सिधै भनिदिनुहोस् न, अब 10 वर्षसम्म, अब 2 कार्यकाल प्रचण्डलाई अध्यक्ष बन्न देऊ भन्नुहोस् न त। सिधै चुप लाएर बस भन्नु, बस्नु भनेको के भन्नु?
दुई कार्यकाल प्रचण्डलाई पदको निम्ति होइन, यो देश निर्माण गर्नको निम्ति, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको निम्ति त्यही त बन्दैछ हुन्छ त उहाँ।
पार्टी अध्यक्ष त हुनु पर्यो नि त, मैले पार्टी अध्यक्षको कुरो गर्दैछु।
अब उहाँलाई कसरी हटाउनु भने क्या, तपाईँ अब महाधिवेशन हुन्छ भन्नु भने तपाईँले त्यहाँ जाने, सहमति गर्ने, अध्यक्ष उपाध्यक्ष वरिष्ठ कनिष्ठ महासचिव को बन्ने सहमति हुँदैन, विमति हुन्छ नि। चुनावमा जाने, जसले अध्यक्ष बनाउँछ त्यही बन, जसले महासचिव बनाउँछ त्यही बन, सिद्धि हो त खलास भयो त बेकार किन ल्याङ ल्याङ गर्नु पऱ्यो?
तपाईँ चाहिँ कसलाई समर्थन गर्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् न।
फेरि तपाईँ यार हजुर,
जनार्दन शर्मा, जनार्दन शर्मा, प्रचण्ड,
म जनार्दनको मान्छे हो, सबैको मान्छे हो। म अहिले चाहिँ तपाईँको चाहिँ अब मुख्यतः 10 वर्ष प्रचण्डलाई हामी साथ दिनुपर्छ भन्ने खालको मान्छे हो।
प्रचण्ड लागि।
प्रचण्ड पछाडि तपाईँको चाहिँ जनार्दन शर्मा मान्छे तपाईँको चाहिँ त्यत्रो योगदान गरेको मान्छे, ड्याङ ड्याङ बन्दुक समाएर पिल्डमा गएर लडेको मान्छे कि छैन त। यो योग्यता पनि छ, योगदान पनि, क्षमता पनि छ, सबै छ। अध्यक्ष बन्न होइन तपाईँको योग्य छ, विप्लव पनि त थियो, सबै छ। अब वैद्य पनि थियो बिचरा, अहिले त के बुढो भएको अरे, स्वास्थ्य लाभको कामना उहाँ बिरामी पनि हुनुहुन्छ होइन, सबै छ क्या। मङ्गल सिंह पुरा छैन यहाँ, के भनेको तपाईँले?
ए मङ्गलसिंह पङ्जा पनि अब चुनाव अध्यक्षको लागि कुनै पार्टी अध्यक्ष उठ्ने, त्यही त अब उठ्ने तपाईँ पनि
हो योग्य छौँ क्या हामी सर? तपाईँले भन्नुहोस् न। ए सर योग्य छौँ नि हामी, तपाईँ पनि हुनुहुन्छ।
यो के हुनुहुन्छ? त्यही त मैले तपाईँको कुरा गर्छु। उसो भएदेखि अबको यो चुनावमा, अरे अबको यो अधिवेशनमा मङ्गलसिंह पर्जा पनि पार्टी अध्यक्षको दाबीदार,
तपाईँले बोल्दा होइन भने पार्टीमा बसिसके पछाडि पार्टीको कुनै पनि नेता, कार्यकर्ता, जनता होइन, समर्थक सबै त्यो पार्टी म चलाउँछु भन्न पाउँछ।
के भन्न खोज्नुभएको?
तर चलाउने त समय होला, विभिन्न किसिमको होला, प्रक्रिया होला, पद्धति होला, विभिन्न किसिमको हुँदैन एक। र अर्को विषय, तपाईँ पत्रकार हो, तपाईँ पनि कुनै पत्रकार महासङ्घमा पनि यसको अध्यक्ष म बन्न योग्य छु भनेर तपाईँ पनि लड्न पाउनुहुन्छ, पाउँदैन हो?
पाउँछ पाउँछ
त्यही भने त मैले बुझ्नु पऱ्यो क्या सर, मङ्गलसिंह प्रजाको डाइनामिक क्षमतालाई बुझ्नु पऱ्यो क्या।
त्यो भन्न खोजेको। तर मङ्गल सिंह
क्लासको मित्र अलिकति ध्यान दिएर सुन्नुहोस्, यहाँ क्लासको टपर म जति पढेँ अरू जस्तो झुन्डेर पास भएको विद्यार्थी होइन म। यहाँ कोही कोही भन्छ ए मङ्गलसिंह प्रजा यो साला यो जङ्गलले कति पढायो भन्छ क्या, त्यसलाई अब फिस्टेहरू। क्लासको टपमा मङ्गलसिंह प्रजा फर्स्ट भन्दा मलाई यति यति कपी कलम दिन्थ्यो मित्र। अनि मेरो माइन्ड कस्तो आफै दाँचोस् न भने, झुन्डेर पास भएको उत्तीर्ण भएका मान्छेहरू मलाई नम्बर थपी थपी पास भएको मान्छेहरू कति पढ्या भन्छ।
ती व्यक्तिहरूले।
फर्स्ट भयो क्लासको टपमा मङ्गलसिंह प्रजा फर्स्ट, फेरि अर्को वर्ष मङ्गलसिंह प्रजा फर्स्ट, फर्स्टको फर्स्ट, फर्स्टको फर्स्ट, खतरा हो। एकपल्ट हेर्ने बित्तिकै पुरै तपाईँको यो मास्टर माइन्डमा पुरै क्याच हुन्छ, मेरो क्याच हुन्छ सर।
तर यहाँनिर तपाईँ त्यो भन्नुहुन्छ होइन, तर तपाईँले पनि अघि भन्नुभयो त्यो झुन्डी झुन्डी पास भएकोहरू मङ्गल सिंहले प्रजाले कति पढे के पढे भन्छन्।
त्यही त
तर यहाँनिर कमेन्टतिर हेर्नुहुन्छ होला नि तपाईँको माथि पनि टिका टिप्पणी भइराखेको हुन्छ नि, यो गोबरको बुद्धि भरेको व्यक्ति कति कराइराखेको भन्नुहुन्छ।
आउँछ आउँछ हो। मलाई गोबर भन्नेकोमा आची छ, गु छ त्यसको टाउकोमा। अब मैले कसैको लुट्छु न अहिलेसम्म सियो पनि कसैको मैले चोरिदिएको छैन सर।
होइन, चोरले चोर त म कहाँ हो भन्छ र, चोरले चोर कहाँ म भन्छ र, भन्दैन नि त्यो त।
मैले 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 हे तेरे गया त तपाईँले के मलाई भनेपछि तपाईँले मलाई के म के चोर हो भन्नु खोज्यो?
होइन, मैले लुटेको छैन भन्नुभयो नि त तपाईँले।
तपाईँले भर्खर यो मलाई चिया खा भनेर दिएको नि, यो चिया, यो चियाको नि म अब खान तपाईँले किन चोर भन्नु, म आफै तिर जान्छु।
होइन, त्यस्तो नगर्नुहोस्, चिया त खानु, चिया त खानुहोस्।
यहाँ सुन्नुहोस्, मास्टर माइन्ड भएको मङ्गलसिंह प्रधानलाई यस्तो प्रश्न सोधेन नि तपाईँले।
अनि तपाईँ आफै भन्दै हुनुहुन्छ मैले कहाँ लुटेको छु के गरेको छु भन्नुहुन्छ तपाईँ।
क्लासको
चोरको हात काट भन्दाखेरि हात निकाल्दा तपाईँ कुरा गर्नुहुन्छ।
म यो देशको प्रधानमन्त्री केपी ओली होइन नि त मित्र। बन्दुक बोकेर तपाईँलाई अधिकार दिने लडेको सिपाही हुँ, योद्धा हुँ यार। सीमा हुन्छ नि प्रश्न गर्नेको नि उल्टो पाल्टो प्रश्न सोधेछ।
प्रधानमन्त्री केपी ओली पनि 14 वर्ष जेल बसेर आएको व्यक्ति हो।
त्यही त जेल त बस्यो त, जुन घरमा नोकर बस्यो त्यही सबलाई नि बन्चरले हानेपछि कोही के गर्छ त?
तपाईँहरूले पनि हान्नुभयो, कुन घरमा खाना खानुभयो त्यही घरमा तपाईँहरूले गोली हान्नुभयो, त्यही घरको व्यक्ति मार्नुभयो।
जनताको
तपाईँले मार्नु भएन?
मुक्तिको निम्ति लडेपछि मान्छेहरू मऱ्यो।
ए तपाईँहरूले लडेको, तपाईँहरूले मारेको चाहिँ जनताको मुक्तिको लागि
हे तेरेका तपाईँ यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले पाएको जनताले तपाईँको अधिकार, धर्म निरपेक्षता, नयाँ संविधान, तपाईँको 33% महिलाको अधिकार, हरेक मधेसीको अधिकार, जनजातिको अधिकार, दलितको अधिकार, तपाईँ अहिले च्याच्यार म्यामा गरेर गा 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 गर्न पाएको माओवादीको then हो मित्र, गणतन्त्रको then हो, जनयुद्धको then हो। अनि त्यो के केपी ओलीले के गर्यो भन्नु न, त्यहाँ मान्छे माऱ्यो, जेलमा गयो, के गर्यो भन्नु रहेछ त्यहाँ? भन्नु भन्नु एउटा भन्यो नि त,
उहाँहरूले पनि ल्याउनु भयो अरे अहिले यत्रो राजा फाल्न उहाँहरूको पनि हात छ भनिराख्नु भएको छ।
के ल्यायो अरे? 63 सालमा तपाईँको चाहिँ यो देशमा के अरे गणतन्त्र आउनु, राजतन्त्र ढल्नु भनेको बैलगाडामा चढेर अमेरिका पुग्नु जस्तै भन्ने मान्छे होइन।
उहाँहरूको हात नभएदेखि त अहिले जुन यो गणतन्त्र अहिले यो आउने थिएन भनिराख्नु भएको छ। माओवादीले मात्रै लिएको र यो माओवादीले मात्रै चाहेर ल्याउन सक्छ र भनिराख्नु भएको छ।
चिया पनि तातो, यो तपाईँको पत्रकारको त्यो कुरा पनि तातो तातो, आफै तातेर यहाँ इन्जिन फुट्ने टाइम भयो यार। नानी पसिरहेको छ, उहाँले पनि प्रश्न गरिरहेको छ, मैले पनि प्रश्न सुनाइदिएँ।
भन्नुहोस् न किन?
त्यो कुरा के हो भन्दाखेरि केपी ओलीलाई हेर्नुहोस्, अब मैले पटक पटक भनेको छु, त्यो मान्छे चाहिँ महान हुन्, तर भ्रष्टाचारी गर्नको निम्ति महान हुन्।
मानुन राइट। यहीँ अब यहीँ मैले त्यो कुरो जोडेँ।
हो, कम खायो त सर,
अघि तपाईँले के भन्नुभयो, अब कम्युनिस्ट कम्युनिस्ट मिलेर अब एक हुन्छ, अब हामी मिल्न सक्छौँ भन्दै हुनुहुन्छ।
मिल्न सक्छ। ओ
अनि तपाईँ अहिले उहाँकै विरोध गर्नुहुन्छ, फेरि उहाँसँग मिल्न जाने कुरा गर्नुहुन्छ।
कम्युनिस्ट र कम्युनिस्ट मिल्न सक्छ, तर मिले पनि मैले गिरिबन्धु खानलाई गिरिबन्धु खाएकै हो भन्छु।
उसो भएदेखि किन जाने त त्यहाँनिर?
हेत्तेरिका फेरि त सुन्नु नै, भोलि गएर मिलिहाल्यो भने मैले ए नमिले ए के पनि पर्दैन भाग भएर हुन्छ त।
खाएको हो भनेदेखि उहाँसँग किन साँठगाँठ गर्न जाने त?
कि त बरु म आफै भाग्नु पर्यो।
त्यही थालमा खाने, त्यही थालमा थुक्ने,
होइन होइन, चोरलाई चोर भन्ने नै हो।
अनि फेरि त्यही चोरको घरमा चाहिँ किन जाने? त्यही चोरको घरमा चाहिँ किन जाने फेरि?
मेरो आमा मेरो बाउ र त्यहाँ जाने होइन नि त।
त्यही चोरको घरमा गएर साँठगाँठ गर्न चाहिँ किन जाने? के अहिले बाहिर बसेर हामीले खाना पायौँ न, उनीहरूले मात्रै खाइराखेको छ
एमाले र माओवादी मिल्न सक्छ, भोलि गएर केपी ओली बाहेक अन्य कोही आयो भने मिल्न सक्छ। अनि अर्को विषय तपाईँले अहिलेसम्म के अरे एमालेको विषयमा त्यो सोध्नुभयो, अन्य के छ प्रश्न एमालेको विषयमा? अस्ति हेर्नु त्यहाँ विद्या भण्डारीले के गरेर देख्नुभयो?
होइन त?
खोइ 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 प्रश्न हो है।
देखियो देखियो, आउँदैछु, म आउँदैछु। ल यसमा चाहिँ कसरी हेर्नुहुन्छ?
हो हो ल
विद्या देवी भण्डारीलाई उहाँले एउटा सम्माननीय पद पाएको, एउटा राष्ट्र अध्यक्ष भइसकेको व्यक्ति होइन, शीर्ष उसमा पुगेको व्यक्ति, उहाँले म जति पनि सेवा सुविधा त्याग्छु भनेर आइसकेपछि उहाँलाई पार्टी सदस्यता दिएन।
हो सही हो। अब सुन्नुहोस् कुरा,
तर तपाईँहरूले त जुन व्यक्ति हुनुहुन्छ, पासाङ हुनुहुन्छ, उहाँलाई त दिनुभयो।
पासाङलाई दियो नन्दकिशोर पुनः सबैभन्दा ल सुन्नुहोस् यहाँ, सुन्नुहोस् त पहिला, म भएतिरका पहिला पहिला पनि भन्छु, लास्ट पनि भन्छु, सुन्नु नि पहिला, पहिला पनि भन्छु, बिचमा भन्छु, लास्ट पनि भन्छु नि त।
के उहाँले सेवा सुविधा त्याग्नुभयो? भन्नुहोस्, उहाँले सेवा सुविधा त्याग्नुभयो? त्याग्नुभयो कि त्याग्नु भएन? भन्नुहोस् न, भन्नुहोस् न पहिला। ल भन्नुहोस् ल।
ल सुन्नुहोस् यहाँ, सबैभन्दा पहिला अहिलेको यो देशको राष्ट्रपति, तपाईँको उपराष्ट्रपति या त यो राज्यको सबैभन्दा उपल्लो पल्लो तपाईँको पदमा पुगेको मान्छे तपाईँको फेरि पनि राजनीतिमा आउनुहुन्न भएर कहीँ कतै संविधान कानुन तपाईँको चाहिँ पार्टीको विधान कोही पनि लेखेको छैन। ए छ नैतिकताको आधारबाट बन्नुहुन्न होइन।
त्यो छैन त राइट।
गिरिबन्धु खाने मान्छे 340 रुपियाँ खाने मान्छे तपाईँको प्रधानमन्त्री कुर्सीमा बसिरहेको छ, अनि नैतिकता सोध्ने हो या मान्छे बेच्ने मान्छे तपाईँको चाहिँ गृहमन्त्री बनाइरहेको छ, त्यो नैतिकता कुरा गर्नुहुन्छ? त्यही भएर मैले भन्न खोजेको के हो भन्दाखेरि नेकपा एमाले या त नेकपा बामाले केपी कम्पनीले अस्ति के केपी ओलीले के भन्यो थाहा छ? सुन्नुहोस् है, ध्यान दिएर सुन्नुपर्छ। यो के भन्यो भन्दाखेरि यदि उमेर हद 70 वर्ष लाउने हो भने म 14 वर्ष जेल बसेको पनि घटाउनुपर्छ पो भनिदिन्छ। त्यो मात्रै के घटाउनु त? टोयलेटमा गएको त्यो जोडा त कति कति भयो होला, बिरामी कति भयो होला, कति रात तपाईँको सुत्यो, यस्तो छ केपी फटा हो क्या?
त्यही कुरो गर्ने भने अहिले माओवादी 10 वर्ष जनयुद्धमा गएको, 10 वर्ष जङ्गलमा बसेको, अब प्रचण्ड पनि घटाउनु पर्ने होला। त्यही गर्दाखेरि त भोलि
नै त्यो अनि अर्को विषय तपाईँलाई संसारको इतिहास हेर्दाखेरि क्या, यहाँ त कहीँ कानुनमा संविधानमा केही पनि छैन, तर संसारमा हेर्दाखेरि तपाईँको यो हाम्रो के अरे नेल्सन मण्डेला प्रधानमन्त्री फेरि राष्ट्रपति हो, डेभिड क्यामरुनहरू सामान्य तपाईँको ऊ भएर ऊ फेरि राष्ट्रपति भइसकेको मान्छे सामान्य मेयर छ। संसारभरिको इतिहास छ नि, हुनसक्छ।
ए भनेपछि अब पूर्व राष्ट्रपति भण्डारीलाई
विद्यादेवी भण्डारी राजनीतिमा आउन नदिनु केपी ओलीको सर्वसत्तावाद हो, केपी ओलीको झोले हो म भन्थ्यो नि, हो त्यो झोले र हनुमानहरूको तपाईँको दिनगन्ती सुरु हुनु हो, तिनीहरूको समाप्त हुनु हो। विद्यादेवी भण्डारी तपाईँको चाहिँ त्यहाँ एमालेमा आएर माओवादीलाई फाइदा हुने हो होइन नि, एमालेलाई फाइदा हुन्छ नि त यार। तिम्रो केपी ओलीलाई तिमीहरूको अहिले जो जो हनुमान चाहिँ तिमीलाई कसैले मन पराउँदैन, कमसेकम त्यो विद्या भण्डारीलाई कमसेकम ओहो यो तपाईँको मदन भण्डारी श्रीमती मान्छ अलिअलि।
यो माओवादीमा चाहिँ नैतिकता हराएको हो।
हजुर
जस्तै पूर्व राष्ट्रपतिले त आफ्नो सरकारी जति पनि सेवा सुविधा फिर्ता गरेर उहाँ त राजनीतिमा आउनुभयो। माओवादीको नेता नन्दकिशोर पुनले उहाँले त अहिले पनि सरकारी चाहिँ सेवा सुविधा भत्ता सबै लिनुहुन्छ, अनि पार्टीको उसमा गर्नु मिल्यो?
छैन, भत्ता सत्ता सबै उसले पनि त्याग गरेको छ। एउटा सेक्रेटरी र तपाईँको चाहिँ के के दिएको छ त्यो अहिलेको विद्यादेवी भण्डारीले पनि छ, सुरक्षाको थ्रेट हुन्छ पूर्व भिआइपीहरूलाई होइन, त्यति बोकेको छ, उसले पनि गर्दैन। यदि तपाईँको चाहिँ के अरे पासाङज्यूले पनि तपाईँको चाहिँ सरकारी सेवा सुविधा लिएर फेरि माओवादी केन्द्रकै तपाईँको पार्टीको उपाध्यक्ष बनेर बसेको छ भने उपाध्यक्षमा बन्न योग्य छैन भनेर भन्न चाहेँ मैले चाहिँ व्यक्तिगत रूपबाट है।
व्यक्तिगत रूपमा तपाईँ त्यो मान्नुहुन्छ?
हो
किन योग्य छैन उहाँ?
होइन, तपाईँले फेरि भर्खर प्रश्न गर्नुभयो, फेरि मलाई किन योग्य छैन भन्नुभयो। सरकारी
तपाईँले व्यक्तिगत रूपमा
सरकारी सेवा सुविधा त्याग्नु पर्यो।
हो त्याग्नु पर्यो, तर त्यो सुरक्षा त अब तपाईँको चाहिँ उनीहरूलाई थ्रेट हुन्छ क्या पूर्व अलिकति भिआइपीहरूलाई, त्यो त बोक्नै नै भइहाल्यो।
ठिक छ, सुरक्षा ठिक छ,
तर अब त्यो तलब भत्ता होला नि त,
भनेपछि उहाँ ठाउँमा हुने बेला भ्रष्टाचार गरेकै कारण थ्रेट आउन सक्छ भन्ने कुरो हो, होइन?
हो होइन सर?
कस्तो हो त?
तपाईँ ढुक्क हुनुहोस्, मङ्गलसिंह प्रजाले अहिलेसम्म कसैको एक रुपियाँ खाएको छैन, मलाई पनि थ्रेट छ, अहिले उसले बाहिर आयो भने हेलमेटले टाउको बाँधिन्छ। यो नेपाली समाज भेटा छ भनेर पटक पटक भनेको छ सर मैले तपाईँलाई, मान्छ नि त, मैले खाएको छु त के हो। त्यसैले उहाँहरूलाई सुरक्षाको थ्रेट छ, त्यो सुरक्षा बोक्न बाहेक अन्य सेवा सुविधा होला नि त, तपाईँको तलब होला, भत्ता होला, के के तेल होला, गाडी होला होइन, त्यस्तो त्याग्नुपर्छ। तर राजनीतिमा आउनु दिनुपर्छ। विद्यादेवीलाई भण्डारीलाई रोक्न मिल्दैन, रोक्न मिल्दैन।
खोइ त तपाईँले फेसबुकमा तपाईँले अरू विषयमा धेरै स्ट्याटस लेख्नुहुन्छ, यो विषयमा खोइ त लेख्नु भएको?
म यो विषय होइन क्या, यो विषय त म भर्खर पनि लेखिदिन्छु, लेख्नै परेन नि, भर्खर बोल्दिसकेँ यहाँ, अलिकति बुझ्नु पऱ्यो क्या साथीभाइले।
होइन, लेख्नु पऱ्यो नि तपाईँले लेख्नु पऱ्यो नि, तपाईँ जस्तो त्यत्रो लडाकु मान्छे लेख्नु पऱ्यो नि त।
लेख्छु हो, त्यही त, म सत्य कुरा लेखेको लेखेँ बोल्छु, बोलेको बोलेको गर्छु, बोलेको बोलेको गर्छु सर।
गएर गएर लेख्नुहुन्छ तपाईँ।
म तपाईँको पार्टीको कुनै पनि यो पक्ष त्यो पक्ष म भन्दैन, जिन्दगीभर नाङ्गो नाङ्गैमा उतान टाङ
तपाईँ त्यसो भए पार्टीमा तपाईँ नाङ्गो नाङ्गै बस्नाले पार्टीमा किन लाग्नु भएको?
त्यो त कहाँ जानु त खोइ म अब यहाँ घन्टी पनि आइसक्यो, लौरो पनि आइसक्यो, के गरे अब तपाईँको यस्तै परे प्रकाश भुजेलले ढ्याङ्ग्रो बोकेर आएर डङ डङ डङको ड्याङको डाङ ड्याङको डाङको ड्याङ ड्याङको ड्याङको तोरमा बुढी बाख्रा खोरमा भन्दै आयो भने म त्यसको पार्टी हाम्रो प्रकाश भुजेल गुरु त्यो उसको पार्टीमा म जान तयारै छु।
तयार हुनुहुन्छ।
अनि के गर्नु त, घन्टी पनि आइसक्यो, अब भोलि ढ्याङ्ग्रो आउँछ, पर्सि मादल आउँछ, अर्को तपाईँको बाजा आउँछ, दमा पनि आउन सक्छ, त्यो पनि आएको होला सर।
मादल त आइसकेको छ,
सब आइसक्यो क्या, अनेक अनेक गर्छ। अनि यहाँ तपाईँको चाहिँ यहाँ कोही कोहीले थाहा छ, हो 84मा त घन्टी बजाउने बज्दैन भाइ, फुट्छ काटा के हुन्छ तिम्रो घन्टी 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 घन्टी। अस्तिको चुनावमा यहाँ तपाईँको चाहिँ 28 ठाउँमा चुनाव लडेर 22 ठाउँमा जमाना जफल भएको त घन्टी।
तपाईँको नेताले त्यही घन्टी पार्टीलाई साथ सपोर्ट दिएर काँधमा बोकेर हिँडिराख्नु भएको छ, तपाईँ चाहिँ विरोध गर्नुहुन्छ।
मैले पनि दिएको छु त, मैले पनि दिएको छु त। तर यथार्थ धरातल हेर्नु पऱ्यो नि यार। गाउँ गाउँमा अहिले फेरि हनुमान र झोलेहरू बढेको बढेछ। आज यो तपाईँको दुई तिहाईको ठगबन्धन, लुटबन्धन, चोरबन्धनले गाउँ गाउँमा तपाईँको फलानु झोले हनुमानको नाममा 5 अरब फलानु टोल टोलमा झ्याम झ्याम सलाब ढलान पिच के के खाने पनि भन्छ र झ्याममा 30% काम 70% गममा खान पाएपछि बजाउँछ तिमीहरूको घन्टी, बोक्छ तिमीहरूको हँस्या हतडा, खाऊ खुदो मा कसम म ठोकेर भनिदिन्छु है। सत्य कुरा भनिदिन्छु, मान्दैन। उही माओवादी पनि आउनु ठोक्ने, काङ्ग्रेस आउनु ठोक्ने, घन्टी आउनु ठोक्ने, रैतीहरू आउने घोच्ने गर्छ मलाई। रैतीले यहाँ कसले चाहिँ आउनु यहाँ मिसन 84 84 भन्छ। हेर्नुहोस् के हो 84मा? 84 सालमा मेरो यो दाबी नै हो, 84,000 पार्टीहरू बन्नेछ। एक त्यो 84,000 पार्टीमा 84 लाख तपाईँको चाहिँ नेता कार्यकर्ता बन्नेछ। अब तपाईँको चाहिँ बाँकी रह्यो कति? जनता को भने जति कार्यकर्ता छ त्यसले त्यो पार्टीलाई भोट हालिदिनु भयो क्या सर।
जनता सबै विदेशमा कार्यकर्ता त अहिले कसको बढी छ? अहिले एमाले र काङ्ग्रेसको छ।
हो त नै सबैभन्दा बढी माओवादी कार्यकर्ता छ, तर हामी 10 टुक्रामा छौँ क्या सर।
माओवादी हेरे हेरे, घन्टी हेरे हेरे, तर किन भोट दिँदैन?
नै 10 टुक्रामा छौँ त कहाँ हुन्छ त नि? माओवादी केन्द्र प्रचण्डको माओवादी चुनावमा लड्यो, तर अन्य माओवादी जम्मै विद्रोहमा गर्ने, हामी त लड्ने, क्रान्ति गर्ने होइन, तपाईँको जनवादी सत्ता ल्याउने, अनेक अनेक भन्यो तपाईँको चाहिँ खलास। त्यसैले मैले अब धेरै धेरै भन्न चाहन्न, टाइम पनि छैन होला। हो
अब मैले यहीँ लागेँ, अब धरानको कुरा लागेँ। धरानमा अहिले श्रमदान बवाल भइराखेको अवस्था छ होइन, महाराज श्रमदान भइराखेको छ।
भइरहेको छ।
अहिले हर्क साम्पाङले देशव्यापी रूपमा श्रमदान अगाडि बढाइराख्नु भएको छ, उहाँको सङ्गठन अब विस्तार गर्न पनि लागिराख्नु भएको छ। हर्क साम्पाङको श्रमदानलाई कसरी हेर्नुहुन्छ यहाँले?
धरानको हर्क साम्पाङको काम ठिक छ,
तपाईँकै पार्टीका अध्यक्ष प्रचण्डज्यू, उहाँ पनि गएर श्रम गर्नुभयो, उहाँले पनि वृक्षारोपण गरेर आउनुभएको छ।
हर्क साम्पाङको काम ठिक छ। अब हर्क र बालेनहरू मेरो पार्टी बनाउँछ भने त्यो पार्टीको अध्यक्ष मङ्गलसिंह प्रजालाई बनाउनु छ भने म मङ्गलसिंह प्रजा तिमीलाई चलाउन तयार छु।
ए मङ्गलसिंह प्रधान चलाउने मान्छे हाँस्छन् फेरि तपाईँले, यस्तो यस्तो कुरो नगर्नु, चाहिँदो कुरो गर्नुहोस् के अलिकति।
ठिक,
तपाईँ जस्तो तपाईँ भन्नुहुन्छ म क्लास टप्पर भन्नुहुन्छ होइन, म विज्ञ भन्नुहुन्छ, अलिकति बुझ्ने कुरो गर्नुहोस्, अलिकति मान्छेले पच्ने कुरो गर्नुहोस् न।
तपाईँलाई जे भन्दा पनि नहुने यस्तो हो क्या, कमसेकम घुमाएर बुझ्नु पऱ्यो क्या। हर्केले बिर्खेलाई मान्दैन, बिर्खेले लोहर्केलाई टेर्दैन, सबै ए म अध्यक्ष अध्यक्ष भन्छ, छोड्दै भाइ तिमीहरू मेरो सदस्य भन, मङ्गलसिंह प्रजा तिमीलाई चलाउँछ। त्यो त्यो अनि अर्को विषय, हर्केले उता तपाईँको ढुङ्गा बोक, अर्को बिर्खेले तपाईँको चाहिँ के अरे पिकले खन, अर्कोले तपाईँको साबेल चलाऊ झर्केले होइन, अर्को तपाईँको चर्केले होइन, अनि गरेर सबैले गर्नुपर्छ। तर हर्के बिर्खेहरू तपाईँको लोखर्केहरू बालेन जोसुकै स्वतन्त्र भन्नुहोस् न, स्वतन्त्र मैले हर्केलाई म सम्मान गर्छु, बिचरा काम गरिरहेको छ। अर्को तपाईँलाई भनिदिउँ, तामाङको छोरो
सलाम गर्छु भन्नुहुन्छ, तपाईँ गाली गरिराख्नु भएको छ।
कस्तो यार, पार्टी खोल्नु, सबैजना मिल्नुहोस्, त्यसको अध्यक्ष म बस्छु भनेर चाहिँ तपाईँ फेरि गाली गरेर भन्नुहुन्छ, के कुरा गरे पार्टी खोल्नुहोस् भनेको मैले। अनि अर्को विषयमा तपाईँलाई भनिदिउँ, यो के अरे हाम्रो कुलमान घिसिङ एउटा के तामाङको छोरो, ध्यान दिएर सुन्नुहोस् यहाँ, त्यसलाई केपी ओलीले लात हानेर खेदिएको मान्छेलाई फेरि पनि उसको क्षमता योग्यता ठिक छ, हामी क्रान्तिकारी माओवादीसँग स्पिड मिल्छ भनेर फेरि पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएर संसारलाई चिनाउने बनाइदिएको। त्यही पनि अहिले त भेडा मारेर भ्या भ्या गर्छ त,
माओवादीले भनेको मान्दैन उसो भए।
नै भ्या भ्या गर्छ भने स्वतन्त्र पो भन्छ काटेहरू त।
ए भनेपछि म माओवादीको कार्यकर्ता भनेर हिँड्नुपर्ने?
जसलाई माओवादीले गर्दाखेरि म यसरी भएको, म माओवादीले गर्दाखेरि नै यसरी चर्चित भएको हुँ होइन, माओवादीको प्रचण्ड प्रधानमन्त्री हुँदा ऊर्जामन्त्री हुँदाखेरि उनीहरूले गर्दाखेरि नै यो लोडसेडिङ अन्त्य भएको भन्यो नि त। त्यो पनि त्यस्तै, त्यसलाई तपाईँको समर्थन गर्ने मान्छे बच्चालाई जन्माउने आमालाई चाहिँ यो आमा त ठिक छैन, यो काली हो, यो ध्वासी हो, यो अनेक अनेक भन्दै नि। अर्को त्यो छोरा हिरो आयो, वा यो त कस्तो हिरो सलमान खान जस्तो, नेपाली समाजमा के भएको जस्तो यो। अर्को देख्नुभयो त्यहाँ राजाको पालामा 7 दिन 10 दिनसम्म नुन बोकेर ढकियामा ढकरीमा डोकोमा नुन बोकेर खाने त्यो बिचरा रैतीहरू ज्ञान साई जिन्दगी तपाईँको रातो जिन्दगी सांसद बन्दैन सर। त्यही भेडा पनि अहिले भ्याकी भ्या गर्छ यार।
तपाईँ त्यसो भन्नुहुन्छ, उहाँलाई अहिले थाहा छ उहाँले ग्लोबल अवार्ड पाइराख्नु भएको छ, उहाँले देख्नुभएको छ नि, तपाईँहरूले उहाँको विरोध गर्नुहुन्छ, कसरी पाए?
ओ पायो पायो पायो, कसरी पायो बुझ्नु न। अमेरिकामा भएको राजावादीका रैतीहरूले जम्मा गरेर कुनै त्यो अमेरिकाको कुनै तपाईँको हिरो अवार्ड होला त्यो
तपाईँ जहिले यस्तो भन्नुहुन्छ के? ल मैले यहाँ यो कुरो त्यहाँ राखेँ होइन।
तपाईँलाई
अर्को एउटा कुरा, हर्क साम्पाङले 42 किलोमिटर 98 दिनमा कोकाकोलाको पानी लिएर खुवाउनु भयो, उहाँले पनि विश्व रेकर्ड राख्नुभयो, अवार्ड पाउनुभयो।
खुवायो।
त्यसको पनि व्यक्तिहरू भन्नुहुन्छ यो एउटा चारजनाले बनाएको अवार्ड हो, एउटा कोठामा बनाएर लिएको दिएको अवार्ड हो भन्नुहुन्छ। अहिले ज्ञानेन्द्र शाहले पाएको हो भने त्यही भन्नुहुन्छ तपाईँ।
तपाईँलाई मैले भनिरहेको छु, प्रश्नमाथि प्रश्न भयो, उसलाई रैतियाले दिएको अवार्ड हो, त्यो कि किन दिएको थाहा छ? तँ धेरै बौलाइस्, तँ धेरै चिच्चाइस्, तँ धेरै कराइस्, तर अझै पुगेन, अझै बौला भएर त्यसलाई अवार्ड दिएको, त्यो अब अझै बनाउँछ, अझै बनाउँछ। हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दा बौला चिच्याउँछ, फेरि अर्को अवार्ड त्यसलाई रैतियाले दिन्छ, ढुकाउनुहोस्। तर कुलमान घिसिङलाई चाहिँ बिचरा दिएको, तर त्यो अवार्ड नलिएको भए हुन्थ्यो होइन? कहाँ त्यस्तो अवार्ड दिएको बेकार कुलमान घिसिङले? हुन त ठिकै भयो, स्वतन्त्र स्वतन्त्र भन्थे, लो त स्वतन्त्र
स्वतन्त्रलाई जे पनि ठिकै
कुलमान घिसिङ पनि के हो हामीलाई थाहा छ, आन्तरिक कुरा थाहा छैन, प्रचण्डको मान्छे होला, कसको मान्छे होला, त्यो बेकारमा एक एक थाहा छ हामीलाई हिसाब। मङ्गलसिंह प्रजा हो, त्यत्तिकै बोल्दैन नि मङ्गलसिंह प्रजा, त्यत्तिकै टाइममा भयो नि मित्र, त्यत्तिकै क्लासको टप भयो नि, त्यत्तिकै भयो। त्यस कारणले गर्दा कुरा के हो भन्दाखेरि ध्यान दिएर सुन्नुहोस् तपाईँले, यहाँनिर तपाईँको के टाइम सिधै क्या
भन्नु।
विषय बुझ्नुपर्छ।
अब
तपाईँ यदि दलित हो भने, तपाईँ यदि महिला हो भने, तपाईँ यदि मधेसी हो भने, तपाईँ यदि तपाईँको मजदुर र किसान हो भने, तपाईँ यदि कमलरी र तपाईँको पछाडिको वर्ग हो भने, तपाईँलाई बन्दुक बोकेर उठ लड भनेको माओवादीलाई अधिकार दिने माओवादीलाई माओवादीको दिएको अधिकार दुरुपयोग गर्दै फेरि माओवादी मुर्दाबाद भन्छ भने अब यही मोबाइल गाला मानिदिने, अत्याचार होइन अत्याचारै भयो त गाँठिया।
आफैलाई हान्ने, आफैलाई हान्ने
जसलाई अधिकार दियो त्यही मान्छे बडा। चुलो चौकोमा सीमित होइन क्या तिमी महिला भनेको, तिमी उठ जाग, तिमी तिम्रो श्रीमानलाई तेल घसेर ऊ त्यो विभिन्न ठाउँमा तेल घसेर बस्ने होइन क्या, तिमी त्यो श्रीमानको ओछ्यान मात्र होइन के, तिमी यो राष्ट्रको प्रमुख बन्नुपर्छ। उठ दिदी, उठ बहिनी, उठ आन्टी, उठ आमा भएर उठाइदिएको अधिकार दिएको राष्ट्रपति पनि बन्यो, सभामुख पनि बन्यो, अहिले हरेक वडामा दुईवटा महिला वडा सदस्य भएर भएको छ, त्यही पनि माओवादी मुर्दाबाद भन्छ। चेडम दिएन यिनीहरूलाई यार, अत्याचारै यो, अत्याचारै भयो त यार। छिचिर दूर दूर बसेको मान्छे एउटा दलितको कुनै एउटा तपाईँको चाहिँ उसले तपाईँको चाहिँ बनाइदिएको त्रिशूल र तपाईँको चाहिँ बनाइदिएको मूर्ति मन्दिरमा लगेर पुरा पूजा गर्छ, फेरि त्यसलाई चाहिँ तपाईँको त्यो पुजारीले छिर्न दिँदैन, त मिल्दैन नि त, तैँले बनाएको चाहिँ तपाईँ बुढा मिल्छ, त चाहिँ छिर्न मिल्दैन, अछुत हुन्छ अरे। त्यही त्रिशूलले गर्दैलाई भएर तँलाई के अरे बहादुर बनाइदिएको हामीले हो नि त। फेरि तिमीहरू 60 लाख दलित छ भन्छ, उठ न यार, माओवादीको झन्डा बोक न यार। मङ्गलसिंहबाट चाहिँ भोक भोकै प्यास प्यास चाहिँ 20-25 वर्षदेखि लडेको लडेको पनि आज मर्ने बाध्य भइसक्यो। यिनीहरू के हो यो? त्यो तपाईँको चाहिँ मान्छेले धोती आयो, टोपी आयो, काले धुवासे आयो भन्दै कति घृणा गर्थ्यो। उपेन्द्र भन्ने मान्छे त्यो सिद्रा व्यापारीहरू, भैँसीको दुध बेच्नेहरू, माओवादीले सालालाई ए
माओवादी हुन्छ तपाईँ। ए भनेपछि तपाईँलाई माओवादीसँग पनि यत्रो आक्रोश छ होइन त?
माओवादीले उसलाई अधिकार दिएको, त्यही पनि अहिले होइन, त्यही पनि भएर पनि हिँड्दैन नि।
आक्रोश छैन त? सत्य कुरा आक्रोशमा निक्लिन्छ भनेको यही हो।
यो अर्को विषय क्या, जिन्दगीभर साउको कमलरी मारेर राखेको थियो क्या, हट तिमीहरू कमलरी हो, तिमीहरू दिनभरि काम गरेर एक माना चामल लिएर बस्ने हो, उठ, जसको जोत उसकै पोत, तिमीले यो सब भनेर उ गरेर लड्न सिकाइदिएको, त्यही पनि भ्या। ख्याल गरे ख्याल गर, अत्याचार सीमा ना गरे फेरि यहाँ मङ्गलसिंह प्रधान यहाँ पसिना त्यतिकै निकालेको होइन नि। ख्याल मजा होइन यो अत्याचार यो महाकसम सर, गम्भीर हुनुहोस् क्या, तपाईँहरू पनि बुझ्नुहोस् क्या, तपाईँहरू पनि हुने त के भन्ने, अब जहाँ 2000 पायो जहाँ 5000 पायो, ल तिम्रो रिपोर्ट मान्छे भन्ने त।
त्यस्तो चाहिँ गरिरहेको छैन नि फेरि। तपाईँले दिनुभएको छ? तपाईँले 2004 दिनुभएको छ? तपाईँले भन्नुहोस् न, तपाईँले दिनुभएको छ?
त्यही भएर मैले भनेको,
तपाईँले दिनुभएको छ भन्नुहोस् न त। होइन, तपाईँले 2004 दिनुभएको छ
मैले दिएको छैन, म त उस्तै चियाको पैसा दिन्न नि,
भनेपछि तपाईँलाई 2004 दिएर यहाँ बोल्न पठाएको होइन त?
भए पो दिनु त मैले त, नै भए पो दिनु त मैले त।
माओवादी तपाईँलाई 2004 दिएर यहाँ बोल्न पठाएको होइन त? उसो भएदेखि हो किन भन्नु त?
नै सुन्नुहोस् न, त्यो विषय छोडिदिनुहोस्, अर्को विषय,
त्यही भएर अरूको विरोध गर्ने, माओवादीलाई मात्रै तपाईँले संरक्षण गर्ने।
अर्को विषय, अर्को विषय मैले
तर कुरो गर्दा गर्दै कुरो गर्दा गर्दै
नै सिद्धेको छैन क्या, तपाईँले बुझ्नु पऱ्यो नि त। दलितको छोराछोरी तिमी अछुत होइनौ, यो दुनियाँमा यो पृथ्वी बनिसके पछाडि त्यसको हजारौँ वर्ष पछाडि यहाँ मान्छे मानवको उत्पत्ति भयो, मान्छेको जात थिएन नि, मान्छेको धर्म त मान्छे बनिसके पछाडि जात बन्यो, धर्म मान्ने भयो, अनेक अनेकको संस्कृति भयो, हो बुझ्नुभयो? बुझ्नु भएको छ भने इतिहासहरू तपाईँलाई कुनै एउटा दक्षिण अफ्रिकी मुलुकको जङ्गलबाट, ठुलो जङ्गलबाट मान्छेको उत्पत्ति भएको छ बाँदरको रूपबाट, हो नि, सत्य कुरा हो नि यो, हो नि त। तर बिचरालाई बिचरा ए दलित बनायो, छिछिर दूर दूर गर्यो, त्यही बिचरा दलितको रूप पनि चल्छ, अङ्ग भङ्ग पनि चल्छ, उस्तै पनि ओछ्यान पनि चल्छ, यो नाङ चल्छ। ती राजा महाराजले पहिलाको ठुला बडाहरूले पञ्चायतहरू थियो नि त गाउँ गाउँमा, कति गरेको थियो, तर तिनीहरूलाई पुरैलाई जगायो। ए तपाईँको चाहिँ पानीमा तपाईँको धारामा पानी थाप्न गयो, ए तैँले तलबाट थाप, हजुर मलाई प्यास लाग्यो, मलाई पानी खान देऊ न, माथिबाट हालिदिने हो हो नि त यार। उसले बनाइदिएको सिलाइदिएको तपाईँको कोट र प्यान्ट दौरा सुरुवाल लगाएर पुरा तपाईँको भिर्ने, तपाईँको चाहिँ हिरो बन्ने, उसले बनाइदिएको तरबार र खुकुरी भिरेर म त राष्ट्रिय पोसाक हो नि यो त भनेर दुनियाँलाई चिनाउने, तर उसलाई बिचरा भित्र आउँदाखेरि चित्र दुडो गर्ने होइन यो, होइन त यो भने सत्य कुरा त बोल्नु पऱ्यो नि यार। त्यत्तिकै यार यो अत्याचार होइन यो। 60 लाख दलित छ भन्छ, माओवादीलाई भोट 5 लाखले हाल्दैन हेर्नुहोस् यहाँ, अत्याचार होइन यो। उठ दलितहरू उठ, जागो, तिमीलाई तिमी अछुत होइनौ, तिमी बन्दुक बोकेर लड्नुपर्छ। त्यो कति ठुलो जाति र तिमी उस्तै हो, तिमी मानव हौ, लड भनेर बन्दुक बोकाइदिएको हामीले हो, लड्न सिकाइदिएको हामीले हो, माओवादीको जनयुद्धले हो, माओवादीले हो।
तर अहिले माओवादीले पत्याउँदैनन्।
अचम्म होइन सर यो त।
आइसकेपछि जङ्गल छोडेर आइसकेपछि माओवादीले त पत्याउने काम गरेन नि त,
तपाईँलाई पत्रकार भएर यसरी स्वतन्त्र बोल्न लेख्ने त्यति बेला छुट थिएन। तपाईँलाई यसरी तपाईँको चाहिँ दायाँ बायाँ तपाईँको चाहिँ पुरा सेना र प्रहरी हुन्थ्यो नि। तपाईँले यसरी उल्टोपाल्टो बोल्न लाग्यो, तपाईँलाई कुरा जापार साला आतङ्ककारी त बढी बोल्छस् भनेर बुटले आएन, उसले पनि तपाईँको 303 राइफल एसएलआरको राइफल बटले हुन्छ नि, अब उसले हान्ने कुरा भएन, बट के पछाडिबाट माथि टुप्पो बट डेमाएर के त तपाईँलाई लादी निस्किन लान्थ्यो नि। यति स्वतन्त्र दिएको त्यही पत्रकार म त एमालेको पत्रकार सङ्गठनको मान्छे भन्छ गाँठे, त्यही पत्रकार म त काङ्ग्रेसको सङ्गठनको मान्छे भन्छ गाँठे।
भन्न पाएन त, भन्नु त पाएन त। स्वतन्त्र भनेकै यही हो नि त अनि, होइन र?
त्यसैले स्वतन्त्र भने चाहिँ के हो भनेको राम्रो कामलाई राम्रो भनिदिने हो क्या।
के स्वतन्त्र भनेको यही हो होइन भनेदेखि के सबै माओवादीकै मात्रै भनेर आउनुपर्ने हो त? उसो भएदेखि माओवादी जय जयकार मात्रै भन्नुपर्ने हो त?
देश यदि देश बनाउने हो भने माओवादी बन्नुपर्छ, माओवादीको हँसिया हतौडा बोक्नै पर्छ। जुन हँसिया हतौडाले गर्दाखेरि आज संसारभरि जुन जुन ठाउँमा यो हँसिया हतौडा छ त्यो देश समृद्ध भयो। आज चीन हेर्नुहोस्, रुस हेर्नुहोस्, संसारको बादशाह उत्तर कोरिया हेर्नुहोस् त, गरिब छ नि, तर त्यो मान्छे बहादुर मान्छे हो किम जोङ उन, होइन? अब मेरो नाक चाहिँ अलिअलि मिल्न खोज्छ, अलिकति म कालो छु, त्यो चाहिँ अलिक बहादुर मान्छे हो त्यो। कम्युनिस्टहरू झुक्न जाँदैन नि, यहाँ पनि दुइटै
तर अहिले कम्युनिस्टहरू झुक्न जान्दैन भन्नुहुन्छ, यही कम्युनिस्टहरू झुकिराखेको छ, यही अगाडि देख्नुभयो होला नि।
होइन झुक्दैन।
किन झुकेको छैन, कसरी झुकेको छैन?
अब
योभन्दा अगाडि जब रासोपा र राप्रपा माओवादीले अब संसद चल्नै नदिने भनेर अडिट भएर बसेको माओवादी जब उसलाई
तपाईँको प्रश्न पनि सक्यो। अब यसो गरौँ। अब यो के तपाईँको प्रश्न पनि सक्यो, मेरो उत्तर पनि सक्यो। अस्तिको तपाईँले भनेको विषयमा, संसद अवरुद्ध गर्ने विषयमा, भिजिट भिसा प्रकरणमा तपाईँको चाहिँ नैतिकताको आधारबाट गृहमन्त्री राजीनामा दियो भनेको त्यो अनैतिक मान्छेले अहिलेसम्म त दिएको छैन, जिन्दगी दिँदैन त्यसले। अनि के जिन्दगीभर त्यहाँ चित्त आ भनेर बस्ने त्यहाँ। अनि 64 सालमा हामीले संविधान जनताको पक्ष बन्नुपर्छ भनेर हामीले बस्ने कुर्सी हुन्छ नि, कुर्सीले सभामुखलाई ढाम काँडामा हान्दाखेरि त यहाँ भएन यहाँ। अनि त्यो चिच्याएर बौलाएर भुइँमा बसेर निलो क्रान्ति भएर निलो रिबन बोकेर हुन्छ। अब त्यो निले
अरूलाई छोड्दै भाइ ठुलो दलको पछाडि लाग, होइन त?
होइन,
माओवादी र एमालेकै पछाडि लाग,
गिभ एन्ड टेक गर्नुपर्छ क्या, गिभ एन्ड टेक गर्नुपर्छ। क्रान्तिको महान महान क्रान्तिकारी नेताहरू एकोहोरो भेडा जस्तो हिँड्दैन क्या मित्र, खाल्टा हेर्छ, खुल्टी हेर्छ, दायाँ हेर्छ, बायाँ हेर्छ, आकाशबाट के झर्दैछ हेर्छ, अनि त्यो भेडा जस्तो भ्या भ्या गरेर यो हिँड्छ त्यहाँ।
भोलि गएर आफू पनि सरकारमा जाँदाखेरि त गाह्रो पार्छ कि भन्ने।